हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बिहानको 2 बजेको छ यति बेला। अब हामी चाहिँ आज कन्याम जाँदैछौँ। कन्याम अनि त्यसमाथि अन्तु डाँडा जाँदैछौँ। अनि अन्तु डाँडामा चाहिँ अहिले बिहानै जाँदाखेरि ठिक्क हामी चाहिँ घाम उदाउँदै गरेको हेर्नु पाइन्छ। त्यही भएर चाहिँ हामी यति बेला अब अन्तु जानुको लागि तयार भइराखेको छौँ। गाडी बोलाइरहेछ, अब गाडी आउन आँटेको छ अनि हामी लाग्छौँ अन्तुतिर। अन्तुमा चाहिँ घाम उदाउँदै गरेको हेर्नु जाँदैछौँ हामी सबै परिवार। अन्तु डाँडा आइपुगेको अवस्था, हामी 5 बजिसक्यो। हुस्से लागेर तर घामको चाहिँ कहीँ छाटकाट केही पनि देखेको छैन। चिसो मौसम, हुस्से लागिरहेछ तर घाम चाहिँ लाग्छ जस्तो छैन। दिदीको सासु मम्मी हिँड्नु सक्नुभएको छैन, त्यही भएर दुईजना छोरीहरूले चाहिँ मम्मीलाई दुईपट्टिबाट बोकेर हिँडिरहेछन्। मेरो छोराले पोस्दै गरे।
दुईजना फोटो खिचाखिच गरेको।
आज मान्छे त्यति आउनुभएको छैन, आज खाली खाली छ। जस मजा आउने भयो। घाम चाहिँ त्यति देखिन्छ जस्तो लाग्दैन। यहाँ माथि टावर, हामीसँग आउने मान्छेहरू चाहिँ सबै यहाँ टावरमाथि चढी गए। हामी चाहिँ माथि नगएको किनभने यहाँ हाम्रो दिदीको सासु मम्मी हिँड्नु सक्नु हुँदै छैन, त्यही भएर यहाँ राखेको छौँ। अनि हामी चाहिँ यहाँ तलैबाट हेर्ने भ्यू यहाँको। म चाहिँ पहिले पनि आइसकेको छु यो ठाउँ, त्यही भएर म चाहिँ माथि जाँदिनँ। अहिले मन भयो भने एकछिनमा जान्छु होला फोटोहरू खिच्नुको लागि, तर अहिले घाम उदाउँदै गरेको हेर्नु चाहिँ जाँदिनँ। आज चाहिँ घाम निस्केको छैन, यति बेला भइसक्यो। हामी बस्दा बस्दा यहाँनिर फोटोहरू पनि खिचिसक्यौँ, भिडियो पनि बनाइसक्यौँ, तर घाम आएको छैन। मान्छेहरू कोही कोही माथि टावरमा चढेर घाम पर्खेर बसिरहेछन्, तर घाम आएको छैन। हामी चाहिँ तल बसेर फोटो भिडियो खिच्दा खिच्दा अब एकछिन बस्ने यहाँनिर, अनि अब कन्यामतिर लाग्छौँ। घाम निस्क्यो। आज चाहिँ मान्छेहरू त्यति धेरै हुनुहुन्न, तर जस्ट ठिकै छ। धेरै भिड हुँदा पनि मजाले फोटोहरू पनि खिच्नु पाइँदैन। घाम बल्ल बल्ल आयो, अघिदेखि पर्खिँदा पर्खिँदा घाम मजाले निस्क्यो। अहिले चाहिँ आकाश अलिक खुल्ला भयो, घाम मजाले निस्क्यो। यहाँ हाम्रो बाबुहरू एकछिन बस्दैन, कुदेको कुदेकै छन्। मम्मीहरू सबै नै, सबै फ्यामिली नै फेरि घुम्नु आएको हामी चाहिँ। अन्तु डाँडामा घाम पनि निस्किसक्यो। अनि हामीहरू फोटो पनि खिचिसक्यौँ। यहाँनिर सबैले पालो पालो अन्तु डाँडा लेखेकोमा फोटोहरू खिच्नु हुँदैछ सबैजनाले। अब हामीहरू पनि लाग्छौँ यहाँबाट कन्यामतिर लाग्छौँ। त्यहाँनिर एकछिन फोटोहरू खिच्छौँ। आज चाहिँ हामी बिहानै 2 बजे हिँडेको घरदेखि चाहिँ 2 बजे हिँडेर यहाँनिर लगभग 4 बजे नै आइपुगेको थियौँ। धेरै छिटो आयौँ, सायद हामी नै फर्स्ट थियौँ यहाँनिर आजको। यहाँनिर आउँदाखेरि हामी नै पहिले नम्बरमा थियौँ। अनि आएर चिया सिया खायौँ, त्यस पछाडि अनि एकछिन बस्यौँ, अनि मात्रै गेट खुल्यो। हामी धेरै नै अगाडि आइपुगेको रहेछौँ। हाम्रो चाहिँ मेन हामी भन्दा पनि दिदीहरूलाई चाहिँ घुमाउनुको लागि अब उता इन्डियाबाट आएको बाबुले अनि घाम उदाउँदै गरेको ठाउँ जाउँ न भनेर चाहिँ अनि हामीहरू चाहिँ यहाँनिर आएको आज। हामी अब लागेको यहाँ पछाडि, यहाँ पछाडि मम्मीहरू आउनुहुँदैछ। अन्तु डाँडा घुमाउनु लागेको फ्यामिलीलाई सबैलाई, सबै घुमे। कैसा, कस्तो लाग्यो? कस्तो लाग्यो? घाम देख्यो नि होइन? घाम त देख्यो तर अलिक ढिलो आयो, एक्कासी माथि नै आइपुग्यो। यहाँ चाहिँ यसरी बिहानै पातलाको सेलरोटी अन्डा भकाएर बनिँदो रहेछ। हामी पनि अब यहाँ एकछिन खाजाहरू खाएर अनि लाग्छौँ।
नानीहरूले भर्खर खाँदैछ। सेलरोटी नखाने तिमीहरूले? सेलरोटी कैसा लगा मम्मी?
अच्छा लगा।
अच्छा लगा। फापर की रोटी खाओगी? फापर की रोटी खाओगे?
खाँदैन मम्मीले, उ त्यो खिलाउनुपर्छ भट्टा।
जे पनि सेलरोटी। धुवाले मार्यो। अन्तुबाट अब हामी फर्किँदै गरेको। यहाँ चाहिँ यसरी ओह्रालो बाटो छ फर्किँदाखेरि। त्यही हो, मेरो मोबाइल अब फोटोहरू खिच्दा भिडियो खिच्दा ओर्दा ब्याट्री नै सकिराखेको हुन्छ। एकछिन चार्ज राखेको थियो, त्यही भएर मैले बिचको भ्यू चाहिँ खिच्नु पाइनँ साथीहरू। यो चाहिँ अब लास्टको, मम्मी हिँड्नु सक्नु हुँदै छैन, यो एकजना पक्रेर। यहाँ सानो सानो दोकान छ। अहिले मजाले घाम लागिरहेछ, त्यस्तो जाडो पनि छैन, मजाको भएको छ मौसम। अब हामी आफ्नो गाडीमा जाँदैछौँ अनि यहाँबाट चाहिँ अब हामी कन्याम जान्छौँ। कन्याममा एकछिन घुम्ने फिर्ने, त्यहाँदेखि चाहिँ हाम्रो घर छ, घरको सफर हुन्छ।
कति बजे गयो अस्ति हामी
कति राम्ररी फुल फुलिराखेको रहेछ। हामी अन्तुको यहाँ पोखरीमा आएको छौँ यति बेला। यहाँ कति राम्रो फुलहरू खिलिरहेछ। फुल कति मजाले खिलिराखेको। हाई, त्यो झिल त राति मलाई एकखेपपछि बेलुका चाहिँ जानु मन छ हौ। यहाँ हाम्रो मम्मी चाहिँ 3D game खेल्नु एकदम तयारीमा हुनुहुन्छ। आज मम्मीलाई खेलाइदिनु आँटेको गेम। अब कस्तो रिस्पोन्स गर्नुहुन्छ अब बिस्तारै हेरौँ।
यस्तो गेम पनि हेर्ने हो। कहाँ पुगेको जस्तो हिँड्दो रहेछ। भयो।
कहाँ भयो भनेर हुन्छ, मम्मी खेल्ने हो नि त्यहाँ।
भयो भयो।
एउटा गेम खेलाएर लाने।
के अरे ढुकढुक हुनेलाई त हुँदैन है।
हामी चाहिँ अहिले कन्याममा छौँ। कन्याममा यहाँ एकछिन रमाइलो गरेको, घाम मजाले लागिरहेछ, चिसो छैन अहिले, चिसोको मौसम अलिक हराएको अवस्था भइरहेछ यहाँनिर। यही हो एउटा।
मेरो नातिनीले हग्ने भयो।
त्यही छ, त्यही छ।
दर्शकहरू यहाँ छोरीलाई हेर्ने, मम्मीले पुरा गरिराख्नुहुन्छ, त्यहीँ छ भनेर। मम्मीको अब मम्मीकी बारी।
हुँदैन।
200 होला हौ एक गेमको। कुछ दिखा भाइ, कुछ दिखा क्या? उडी बाबा, उडी बाबा।
उता लामा ड्रेस लगाएर फोटो खिच्नु पर्यो भन्दा अरे।
सन, तुमने रिएक्ट नहीं किया, कुछ दिख नहीं रहा है क्या?
देख रहा है, कुछ हो तो तभी तो रिएक्ट है।
अच्छा, कुछ हो नहीं रहा।
कन्यामको सान। कन्याममा आउँदा चाहिँ घुडसवारी गर्नुहोला।
यसको रेट चाहिँ यहाँदेखि कहाँसम्म पुर्याउने हो?
यहाँ चाहिँ घोडामा चढेर पुरा घुमाउनुहुन्छ। दिदी पुरा घोडामा सवारी गर्नुको लागि तयार भइराखेको छ। यहाँ साथीहरू टिकटक बनाउने भने यहाँनिर टिकटकको लागि एकदमै यहाँ व्यस्त छ है साथीहरू। बहिनी मजाले नाच्दै टिकटक बनाउँदैछ है। यहाँ अरू पनि लाइनमा हुनुहुन्छ। यहाँ चाहिँ अहिले यस्तो अवस्था छ, त्यति मान्छेहरू छैन अहिले। कन्याम हो है साथीहरू, यो चाहिँ कन्याम हो। यस्तो छ कन्याम चाहिँ। घोडामा चढेर कस्तो भयो त सेसे डार्लिङ? राम्रो भयो। 3D शान्ति मजा आयो। हामी यहाँ सबैजना अब आजको घुमफिर गरेर अब घरतिर लाग्दैछौँ। हस् त साथीहरू, आजको लागि यति नै। माया गरिदिनु होला, मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै साथीहरू, अब अर्को भिडियोमा भेटौँ। हस् त, बाई।